दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। गुट भत्काएर पार्टी बनाउने अबको नीति हो विश्वप्रकाश शर्मा। युद्ध अन्त्य गर्नको लागि इरानले ल्यायो 3 प्रस्ताव। गगन परास्त गर्ने देउबा समूहको चाल, गगनको प्रयास निशर्त। बालेन्द्रप्रति प्रचण्ड आक्रामक, विज्ञमा हुँदैछ कि काम कसरी हुँदैछ, सरकारप्रति किन आक्रामक भए त प्रचण्ड? सुकुम्बासी समस्यामा बोल्दै सांसद कार्कीले भने, कानुनी व्यवहारमा अन्याय परेको देखियो, यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरियोस्। पूर्व गृहमन्त्री गुरुङमाथि छानबिन गर्न संसदीय दल गठन। श्रम संस्कृति पार्टीका सांसदद्वारा संसदमा पर्चा प्रदर्शन। भदौ 23 र 24 को घटनाबारे मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। कामु प्रधान न्यायाधीशले दिएको आदेश अनुरोध विरुद्ध प्रतिनिधि सभामा रासपा सांसदको आपत्ति। शर्माको निर्देशनमा रिट दर्ता रोकिएको कामु प्रधान न्यायाधीश मल्लको आरोप। पूर्वाधार तथा विकास आयोजना सम्बन्धी मुद्दा व्यवस्थापन सुधार प्रतिवेदन कार्यान्वयन गरिँदै संसदको नियमावलीबाट हट्यो महिला समन्वय समिति। तपाई कुन पक्षको, ओली, देउवा, प्रचण्ड कि बालेन? कृपया कमेन्ट गर्नुहोला। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। छातीमा पर्चा टाँसेर सांसदको रोस्टममा हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङ पर्चासहित संसदको रोस्टममा पुगेका छन्। प्रतिनिधि सभामा आर्थिक वर्ष 2083-84 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल जारी छ। छलफलमा भाग लिँदै आफ्ना सुझाव राख्न रोस्टमको प्रयोग गर्दा उनले छातीमा टाँसेको पर्चा कामै राखेका हुन्। श्रम संस्कृति पार्टीले आजको बैठकमा सुरु गरेको सभामुख डोलप्रसाद अर्याललाई पर्चा देखाएर विरोध जनाएको थियो। त्यसपछि पर्चा छातीमा टाँसेर सभामै उनी पुगिसकेका छन्। उनीहरूको 5 बुँदे माग। पहिलो माग, प्रधानमन्त्री संसदप्रति जवाबदेहिता बन्नै पर्दछ, प्रश्नदेखि भाग्न पाइँदैन भन्ने दोस्रो आग्रह। तेस्रो मागमा रहेको छ जनतालाई सम्मान गर भन्ने छ। चौथोमा संसद छलेर अध्यादेश ल्याउन बन्द गर भन्ने रहेछ। पाँचौं नम्बरमा संसदीय जिम्मेवारी वहन गर भन्ने माग राखेको छ। यी माग राखेर श्रम संस्कृति पार्टीले प्रतिनिधि सभामा प्ले कार्ड सहित विरोध गरिरहेका हुन्। अर्थात् प्रधानमन्त्री बालेन शाह प्रश्नदेखि भाग्न नपाउने लगायतका मागहरू श्रम संस्कृति पार्टीले राखेको छ। यसअघि विपक्षी दलहरूले प्रधानमन्त्री शाहले नै नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिनुपर्ने माग गरेका थिए, तर प्रधानमन्त्री उपस्थित भएनन्। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिएका थिए। संसदमा प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने गरेको छ। यो पनि जेठ महिना र असार महिनाको संसदीय क्यालेन्डरमा छैन। यस्तो बेला श्रम संस्कृति पार्टीले संसदमा प्रधानमन्त्रीको उपस्थित खोज्दै पर्चा देखाएर चर्चामा आएको छ। प्ले कार्डको बारेमा जिज्ञासा राखिएका होला भनेर साम्पाङले त्यसको जवाब पनि रोस्टमबाटै दिएका थिए। उनले रोस्टमबाटै स्पष्टीकरण दिएका छन्। सभामुख महोदय, यो प्ले कार्डको बारेमा सबैलाई जिज्ञासा भइरहेको होला। संसद सभाभौम हुन्छ, सरकार हुन्छ भन्ने प्रश्न गर्न चाहन्छु र सरकारलाई सार्वधिक तरिकाले श्रद्धाप्रति उत्तरदायी बन्नमा विनम्र अनुरोध गर्दछु। साथै नीति कस्तो बन्यो भन्दा पनि व्यवहार कस्तो छ त्यो महत्त्वपूर्ण हुने उनको सुझाव छ। सरकारले नीति तथा कार्यक्रम र आर्थिक वर्ष 2083-84 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा टिप्पणी गर्दै उनले भनेका छन्, संविधान भनेको देश र खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश, विधि र विधान भएको देश तर यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश तर खाने नुन नभएको देश। यस्तो अवस्था भएकाले विनियोजन विधेयकका सिद्धान्तमाथि भन्दा ज्यादा आफूले जनताको अवस्थाबारे संसदमा कुरा उठाउने उनले बताएका छन्। न्यायाधीशलाई रासपा सांसद बास्कोटाको चुनौती, राजनीति गर्ने भए कोर्ट खोलेर आउनुहोस्।
रासपा सांसद समीक्षा बास्कोटाले राजनीति नै गर्ने भए कोर्ट खोलेर आउन सर्वोच्च अदालतका न्यायाधीशहरूलाई चुनौती दिएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै उनले सर्वोच्चमा बसेका न्यायाधीशहरूको प्रमुख दायित्व धर्म र जिम्मेवारी नै न्याय सम्पादन रहेको जिकिर गरेकी छिन्। यहाँ त सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो प्रलोभनमा उत्रिएर काम गर्न थाल्यो भने त्यसले न्याय सम्पादन गर्न सक्दैन, उनले भनेकी छन्। म कानुनको विद्यार्थी भएको नाताले पनि के भन्छु भने न्याय सम्पादन सम्मानित सर्वोच्च अदालतमा बस्नुभएका न्यायाधीशहरूको प्रमुख दायित्व धर्म जिम्मेवारी हो, अर्थात् धर्म नै सबैलाई निभाउनु पर्ने हो। न्याय सम्पादन नगरी अन्य विषयमा विषयान्तर गर्न खोजिरहेको भन्दै उनले त्यसप्रति विशेष ध्यान आकर्षण गराएकी छन्। सर्वोच्च अदालतकी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले सर्वोच्चमा आएका रिटहरू सर्वोच्च प्रशासनले दरपीठ भरेको भन्दै रिट दर्ता गर्न आदेश दिएकी छन्। कामु प्रधान न्यायाधीश डेलिगेसन बोलाएर दरफिट भएका रिट दर्ता गर्न आदेश दिनु कतिको उचित हो, सांसद बास्कोटाले प्रश्न गरेकी छन्। साथै मल्लले कानुन दिवसको अवसरमा गरेको संशोधनप्रति पनि आपत्ति जनाएकी छन्। उहाँ सपना प्रधान मल्लले कानुन दिवसको दिनमा गएर सार्वजनिक रूपमा लडाईँ अझै बाँकी छ भन्नुभएको छ। कोसँग लडाईँ गर्ने हो? जसले भनिन् सत्तासँग लडाईँ अझै बाँकी छ भन्नुभएको हो भने यो खेद छ भन्दै गर्दा न्यायमूर्तिहरू यहाँबाट के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको हो भने कोर्ट खोलेर आउनुहोस्, हामी तयार छौँ। एमालेसँगको एकताबारे के भन्छन् त नेकपाका नेताहरू? ठूला वामपन्थी दल नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको एकताबारे चर्चा चुलिरहेको छ। गत फागुनमा भएको चुनावमा यी दुवै वामपन्थी दल नराम्ररी पराजित भएका थिए। पराजित भएसँगै पार्टी एकताको चर्चा सुरु हुन थालेको छ। नेकपाका नेता अग्नि प्रसाद सापकोटा भन्छन्, यस्ता चर्चा नीतिगत मात्र भएको बताउँछन्। वामपन्थी बीचको एकता आवश्यक भए पनि तत्काल सम्भावना नभएको उनले प्रश्न पारेका छन्। नीतिगत र सैद्धान्तिक तरिकाबाट अनौपचारिक कुराकानी भइरहेको छ। बाहिर हल्ला गरे जस्तो होइन, अहिले नै एकता हुने गरी कुनै छलफल भएको छैन। न्युज नेपाल टिभीसँगमा सापकोटाले भने, हामी स्वार्थ प्रेरित एकताको पक्षमा छैनौँ, गुणात्मक एकताको पक्षमा छौँ। पार्टीको नीतिगत निर्णय पनि त्यही नै रहेको छ। अहिलेको समय वामपन्थीले गुमाएको विश्वास आर्जन गर्ने, आन्तरिक एकतालाई दृढता गरी बलियो पार्टी निर्माण गर्ने एकता भए मात्र त्यो दीर्घकालीन हुने सापकोटाको भनाइरहेको छ। विगतका कमी कमजोरीबाट शिक्षा लिएर भविष्यमा फेरि त्यो दुर्घटना नदोहोरियोस् विश्वास आम कार्यकर्ता र जनतालाई दिलाउन सक्नुपर्छ। औचित्य र आवश्यकता बारे विश्वास आर्जन नगरी एकता गरी हाल्दैमा गुमेको विश्वास आर्जन हुने म देख्दिन। यद्यपि वामपन्थी बीच एकता अपरिहार्य छ, उनको भनाइ छ। निर्वाचनमा 25 वामपन्थी घटक मिलेर आउँदा समेत 25 सिट पनि जित्न नसक्दा नेकपाको नेतृत्वप्रति चौतर्फी प्रश्न उठेको छ। निर्वाचनमा पार्टीलाई ठूलो धक्का लागेपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै चैत 19 गते पहिलो पटक केन्द्रीय संयोजन समिति बैठक बोलाएका थिए। 9 दिनसम्म लगातार बसेको बैठकमा चुनावी हारको समीक्षा, नेतृत्वको कमजोरी र पार्टीको भावी कार्यक्रम सम्बन्धमा ठूलो बहस भयो। वैशाख 15 गते सम्पन्न बैठकमा नेताहरूको कार्यविभाजन सहित मङ्सिरको दोस्रो हप्ता एकता महाधिवेशन गर्ने निर्णय गरियो। तर पार्टीभित्र देखिएको असन्तुष्टिलाई हल गर्न बैठक असफल देखिएको छ। छैठौँ वरीयतामा नपरेपछि केन्द्रीय संयोजक समितिका सदस्य डाक्टर भीम रावल बैठकमै जान छाडेका छन्। वरिष्ठ नेताहरू झलनाथ खनाल, वामदेव गौतम पनि कार्यविभाजनप्रति असन्तुष्ट देखिएका छैनन्। तर सबै पार्टी समितिका कम्तीमा 50% युवा सहभागी हुनुपर्ने माग राखेका तेस्रो तहका नेताहरू बैठकको निर्णयलाई लिएर नेतृत्वको आलोचना गरिरहेका छन्। बैठकले वामपन्थीहरू बीच वृहत एकता र ध्रुवीकरण गर्ने नीतिगत निर्णय गरेको थियो। गलत छुट्याउने क्षमता गुमाउँछ, आफूलाई सही प्रमाण गर्न कुनै पनि स्तरमा झर्न तयार हुन्छ। यस्तो समाजमा संवाद गराउँछ कि रिस, डाहा, आवेग भन्दा अरू केही आउन।
सक्नेवाला छैन। त्यसैले हामी कसको मान्छे कता को कति, रवि लामिछाने कि बालेन्द्र शाह कि प्रचण्ड कि अब शेरबहादुर देउवा कि गगन थापा कि केपी शर्मा ओली कि कसको पक्ष तिमी भनेर भन्दा पनि अब कुन पक्षले काम गरेको छ, कुन पक्षलाई समर्थन गर्दा ठिक हुन्छ, नयाँ र पुराना भन्ने भाष्य पनि तोडेर जसले विकास गर्छ उसैको साथ सपोर्ट गर्नुपर्ने भन्दै सबैले यसमा जोड दिनुपर्नेछ। तर अहिले हाम्रो नेपाली समाजमा कसको पक्ष भन्दै लागेका यस्ता टीका टिप्पणीले गर्दा समाज कतातिर धकेलिँदैछ, आखिर देश अन्धकारतिर जाने त होइन भन्ने एउटा चिन्ताको विषय पनि बन्न पुगेको छ। राप्रपा र श्रम संस्कृति पार्टीले हटाउन माग गरेको नियम 259 मा के भनिएको छ त? श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाका लागि तयार नयाँ नियमावलीको नियम 259 हटाउन माग गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाकी सांसद सरस्वती लामाले विशेष अधिकार कानुन र शासन विरुद्ध प्रयोग हुने हतियार बन्न सक्ने बताएकी छन्। 259 हटाउन वा संशोधन गर्न आग्रह समेत गरेकी छन्। नियम 259 नयाँ नियमावलीमा थपिएको व्यवस्था पनि हो। नियमावली लागू हुने सम्बन्धी प्रावधान रहेको यस दफाको उपदफा 1 मा भनिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदस्यको हकमा यो नियमावली संघीय कानुनको रूपमा रही विशेष कानुनमा लाग्नुपर्ने हुन्छ। उपदफा 2 र 2 थपे अनुसार नियमावली प्रतिनिधि सभा सदस्यको विशेष अधिकारको रूपमा रहने प्रावधान रहेको थिएन। राप्रपाकी सांसद लामाले विशेष कानुनको रूपमा रहने भनेर आएको यो प्रावधानबारे प्रश्न उठाएकी छन् कि यो व्यवस्था संवैधानिक रूपमा नै स्वीकार गर्नुपर्ने हो त? सदन अन्य कानुनभन्दा माथि हुन नसक्ने भन्दै उनले थपिन्, विशेष अधिकार र कानुन प्रशासन विरुद्ध प्रयोग हुने तयारी बन्न सक्दैन भन्दै उनले यस्तो बताएकी छिन्। यसलाई खारेज गर्नको लागि हर्क साम्पाङको श्रम संस्कृति पार्टी र राप्रपाकी सांसद लामाले यसलाई हटाउन विनम्र अनुरोध गरेका छन्। यसले यसरी नहुने, आफू स्वार्थ अनुकूल सबै कामहरू गर्न नहुने भन्दै उनीहरूले यस विषयमा निकै जोडदारका साथ माग गर्दै आफ्ना आवाजहरू उठाएका छन्। हामीसँगै यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कामु प्रधान न्यायाधीशले दिएको आदेश विरुद्ध प्रतिनिधि सभामा राप्रपा रासपा सांसदहरूले किन आपत्ति जनाएका छन् त? सोमबार कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको आदेश विरुद्ध सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको जारी बैठकमा रासपा सांसदहरू यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले आपत्ति जनाएका हुन्। कामु प्रधान न्यायाधीश प्रधानले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपेट निवेदन दर्ता गरेर पेशी तोक्ने आदेश दिएका थिए। त्यसबारे पहिला प्रतिनिधि सभामा पहिला न्यौपाने र त्यसपछि बास्कोटाले आपत्ति जनाएका हुन्। सांसदमा न्यौपानेले कामु प्रधान न्यायाधीश न्यौपानेले कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा आफूले दिएको आदेश आपत्ति भन्दै यस्तो जनाएका छन्। अर्की सांसद बास्कोटाले पनि न्याय सम्पादन नगरेर अन्य विषयमा चासो देखाएको बताएका छन्। उनले दरफिट भएका ऋण दर्ता गर्न आदेश दिने कतिको न्याय उचित हो भन्ने प्रश्न समेत गरेकी छन्। कार्यविभाजन गर्न गुन्डुमा पुगेका एमाले बैठक केन्द्रीय कमिटी बोलाउन रावलले माग गरेका छन्। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक सुरु भएको थियो र अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुल्डुमा बैठक सुरु भएको हो। फागुन 21 को निर्वाचनपछि अध्यक्ष ओलीको उपस्थितिमा औपचारिक रूपमा पहिलो पटक बस्न लागेको बैठकले नेताहरूको कार्यविभाजन गर्ने मुख्य एजेन्डा रहेको बताइएको छ। त्यसबाहेक नेताहरूको वर्गीयता निर्धारण र चुनावी समीक्षा पनि बैठकको एजेन्डा बन्न सक्ने नेताहरूको भनाइ छ। तर बैठक सुरु हुनु अघि छलफलका एजेन्डाबारे सदस्यहरूलाई कुनै जानकारी गराइएको छैन। एजेन्डा जानकारी गराइएको छैन, बैठकमा थाहा होला, एक सचिवले भने र एक सचिव स्तरीय सदस्य भन्छन् कार्यविभाजन हुन्छ भन्ने सुनिएको छ।
गत पुसमा 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको एमाले अहिलेसम्म नेताहरूको कार्य विभाजन गरेको छैन। त्यस्तै स्थायी कमिटी, पोलिट ब्युरो लगायतका पार्टी कमिटी र विभागहरू समेत बनाइएको छैन। एमाले सचिव पद्मा अर्याल अध्यक्षको स्वास्थ्य अवस्थाका कारण सोमबार बैठकमा कार्यविभाजन सम्बन्धी छलफल गरेर टुङ्गिन सक्छ। फागुन 21 को निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओली शोकमा परेका थिए भने त्यसपछि गिरफ्तारी जस्तोबाट उनी छुटेका हुन् र पित्तथैलीको शल्यक्रिया गरेर अस्पताल बसेका थिए, जसका कारण एमालेको बैठक बस्न समय लागेको नेताहरूले बताउँदै आएका छन्। यसैबीच एमाले नेता झडप बहादुर रावलले तत्काल केन्द्रीय कमिटी बैठक बोलाउन माग गरेका छन्। 2082 फागुन 21 मा आम निर्वाचन सम्पन्न भएको 2.5 महिना बित्दा समेत पनि पराजयको औपचारिक समीक्षा हुन नसक्नु र केन्द्रीय कमिटिको बैठक बस्न नसक्नुले एमाले भित्र मात्र होइन देशैभरिका आम नेता, कार्यकर्ता र शुभचिन्तकहरूमा गम्भीर निराशा र आशंका पैदा भएको रावलको भनाइरहेको छ। इतिहासकै नराम्रो पराजय भोगेपछि उत्पन्न भएको सन्नाटाले सिङ्गो पार्टी पंक्ति निशब्द रहेको उल्लेख गर्दै रावलले एमाले सचिवालय बैठकमा छलफल गर्नुपर्ने चारवटा विषय सार्वजनिक गरेका छन्। रावलले सचिवालय बैठक मार्फत चुनाव पराजयको निर्मम समीक्षा, नीति र नेतृत्वमा पार्टी पुनर्गठन, नेतृत्वको जवाबदेहिता र नैतिक जिम्मेवारी तथा केन्द्रीय कमिटिको बैठकको तत्काल घोषणा गर्नुपर्ने उनले आफ्नो माग राखेका हुन्। पूर्व गृहमन्त्री गुरुङमाथि छानबिनका लागि संसदीय कि सरकारी समिति? पूर्व गृहमन्त्री सुदन गुरुङका विवादग्रस्त सम्पत्ति छानबिन गर्न सङ्गठित सरकारी समितिले निष्पक्ष जाँचबुझ गर्न सक्ला? विज्ञहरू चाहिँ समितिको निष्पक्षता, स्वतन्त्रता र प्रतिवेदन कार्यान्वयन हुनेमा शङ्का व्यक्त गरेका छन्। अझ गुरुङलाई क्लिन चिट दिँदै फेरि गृहमन्त्री बनाउने योजना त होइन? किनभने गुरुङले राजीनामा दिएपछि उक्त मन्त्रालय कसैलाई पनि दिएको छैन। गत वैशाख 28 गते मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समिति सदस्यमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि न्यौपाने रहेका छन्। भण्डारी नेतृत्वको समितिलाई पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन गरी छानबिन गरी सरकार समक्ष राय सुझाव सहित 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदिशा दिएको छ। पूर्व गृहमन्त्री गुरुङ व्यापारिक दीपक भट्टसँग सेयर लगानी तथा आर्थिक सम्बन्धका कारण विवादमा तानिएपछि बालेन्द्र शाह नेतृत्वको सरकारले।